जापानिज पासपोर्ट लिन पर्ने 5 रिजन भन्न गइरहेको छ है। नम्बर 1 रहेको छ भिजा एक्सटेन्सन गर्न पर्दैन होइन। तपाईँले त्यो तपाईँको भिजाको त्यो कार्ड हुन्छ नि, पुवाल पारेर पठाइदिन्छ अनि त्यसपछि पुरै टेन्सनै हुँदैन क्या अब भिजाको बारेमा होइन। अब भिजा आउँछ कि आउँदैन, कति इयर्स होला भनेर चिन्ता लिनै पर्दैन होइन। त्यो चाहिँ नम्बर 1। नम्बर 2 रहेको छ है, रातो पासपोर्ट एप्लाई गर्न 5 इयर्स हुन्छ भने एज चाहिँ 10 इयर्सको हुन्छ होइन। यदि तपाईँ स्टुडेन्टमा आउनुभएको छ भने प्र्याक्टिकली 5 वर्ष चाहिँ इम्पोसिबल हुन्छ होइन। किन भन्दाखेरि 2 वर्षको खाजे नोजे चाहिँ देखाउनु पर्ने भएको कारणले गर्दाखेरि वर्किङ गरेको 3 वर्षमा लाग्दाखेरि एप्लाई गर्न मिल्छ भन्ने कुरो चाहिँ बुझ्नुहोस् है त। नम्बर 3 रहेको छ रातो पासपोर्टको आउने चान्सेस चाहिँ 80 टु 90% छ भने एजुको आउने चान्सेस भनेको 50 टु 60% छ है। अनि नम्बर 4मा रहेको छ यदि रातो पासपोर्ट लिनुभएको छ भने तपाईँ फ्री भिजा 117 कन्ट्रिजहरूमा चाहिँ फ्री भिजा पाउनुहुनेछ भने चाहिँ एराइभल भिजा चाहिँ 48 कन्ट्रीमा पाउनुहुन्छ है। नेपाल पनि भिजा अन एराइभल है। एराइभल भनेको चाहिँ तपाईँ नेपालमा चाहिँ भिजा लगाउन मिल्छ भन्न खोजेको है। 5मा रहेको छ होइन, तपाईँको हस्बेन्ड अथवा वाइफले चाहिँ जति आवर्स पनि काम गर्न सक्नुहुन्छ होइन। तर यदि फुयोमा छ भने त अब 100 मानभन्दा चाहिँ ओभर हुनु हुँदैन होइन, त्यो चाहिँ ट्याक्स बढी लाग्छ है।